भन्नाले त्यो उनीहरूको तुरी चाहिँ ठुलो भइगएर होइन, रन्की गएर चाहिँ हामीले केही पनि छुनै नदिनु, केही गर्न दिएन भने त्यति बेलाको यिनीहरूले कस्तो फिल गर्छ होला अन्त?
आमा पागल भइहाल्छ नि यार।
छेउमै राख्नु अनि सबै खोली पठाएर नाङ्गै हामी चाहिँ हुनु अरे होइन, अनि केटाहरू छेउमा सुताउनु अनि त्यो दिँदै दिएन भने के हुन्छ होला त्यति बेला तिनीहरूलाई भन त?
छेउमा सुतेर अनि दिँदै नदिँदाखेरिको पीडा आमा कहाँ छोड्छ त्यो त, हात खुट्टा बाँधेर भए पनि चिकिहाल्छ नि।
अँ, कस्तो हुन्छ होला केटा मान्छेलाई?
कस्तो कुरा गरेको। अब सारा चाहिँ हेर्न सम्झिँदै र सारालाई रोनक।
यस्तो के हो ममडेट, त्यो मजासँग झन् साह्रै हुन्छ नि दाउरा जस्तो पुरै दह्रो बनाएर झन् केही नदिनु पाए कस्तो हुन्छ होला फिल चाहिँ यिनीहरूलाई भन त, केटाहरूलाई?
कस्तो के रे भन्नाले?
भन्नाले त्यो उनीहरूको तुरी चाहिँ ठुलो भइगएर होइन, रन्की गएर चाहिँ हामीले केही पनि छुनै नदिनु, केही गर्न दिएन भने त्यति बेलाको यिनीहरूले कस्तो फिल गर्छ होला अन्त?
आमा पागल भइहाल्छ नि यार। अनि यसरी सुतेको बेलामा आमा चिक्न पाए त कस्तो हुन्थ्यो होला यार। हेर न यस्तो सेतो साब्रा होइन, यसरी उचाली हेर, ओ यता हेर यता हेर,
खोइ
यसरी नाङ्गै छ मासु लुगा झुक्केर प्लत्त गयो भने बाइक पुत्ती नै थियो। झुकेर लुगा यसरी के यस्तो गर्दाखेरि यो झुकेर यताको लुगा प्लुत्त गरिदियो भने त यत्रो पुती प्लात्तै त्यही हो।
मोटो मान्छेको त हुँदैन हौ, सिकुतेको चाहिँ पर बाप
सपना देखेको हेर अरे साराले।
होइन, म त के देखेन हौ, एकपल्ट खोइ खुट्टा उचाल्दाखेरि।
होइन यस्तो गरेको कि मैले
आमाम कति सेतो के खुट्टा पनि भाइ, ल अलिक माथि
यो तरिकाले हो नि त चिक्ने भनेको। यो खुट्टा यस्तो क्लक्कै पार्छन् होइन केटाले, अनि यसरी हो कि चिक्ने भनेको।
आमाम भनेपछि त खतरा हो त स्टेप त सिकिहाल्यो।
यो वाला स्टाइल त मलाई चाहिँ एकदम मेरो फेभरेट हो क्या, यो वाला स्टाइल, यही वाला स्टाइल यसरी यसरी चिक्ने वाला, एउटा खुट्टा माथि गर्ने अनि एउटा तल गर्ने यसरी, यो वाला चाहिँ मेरो लागि खतरा यार।
कस्तो खुट्टा उचालेर? आमामा अनि जाँठा एउटा माथि उचालेको उचालेको एउटा थिचेर भाँच्न भाँचिदियो भने त सकियो त।
अनि यो एउटा यसरी उचाल्ने होइन, यसरी उचालेर हेर यो तरिकाले हो कि चिक्ने भनेको। छ्या मलाई
अलिकति तलतिर देखाइदिन बरु जाँठा हेऱ्यो।
छ्या ओइ मासाले केही लागेको छैन
तलको पो नदेखा न, यो फिला त देखा न, ठुलो फिला त।
ठुलो फिलाई भाषाले। हाई सिस्टर, ए चुप्पा आएछ चुप्पा,
ट्याप ट्याप गर है।
कति सानो फिला रे, ओए हेर्न कति सानो फिला रे।
फिला मेरो ठुलो छ हौ, फिला चाहिँ मेरो ठुलो छ भाइ।
बोकाहरूलाई पागल बनाउने होइन हो, यत्रो ठुलो साब्रालाई पनि सानो भन्यो भने त मान्छे मर्छ ल, चाकै दुख्छ।
फेरि एकपल्ट देखा त अघिको जस्तो।
के यो यस्तो यहाँ पेन्टी लगाएन कि मैले यस्तो गरेको थिएँ।
आमामा
मासले अब मार्यो मलाई मार्यो।
फेरि निरु र मम ड्याड फेरि पनि भाइरलै भयो।
कोन हे बे कल गरिरहेछ म चिक्ने मोदिसी मर्ला। ए सुड्डी हाँसेको हेर न, भालु रे ओइ भालु भनेको कस्तो हुन्छ ओइ निरु भन्दा
ए म त फिला हेर्नु कस्तो
भालु रे के, कति राम्रो जनावरको नाम लिएको माकुरीहरूले।
भालुले भेट्यो भने लुच्छ, माथिदेखि तलसम्म लुच्छ अनि चाल पाउँछ।
मम ड्याड अरे कति मोटो यो साब्राले थिच्यो भने त केटाहरू त फेरि पागल हो नि त।
ट्याप ट्याप गर है।
ब्रा पनि लगाएको छैन, पेन्टी त लाइन यो माथिबाट सर्लक्कै यो कपडा मात्रै लगाएको कि।
आज भनेपछि मम्मीले तिमीसँग पेन्टी र ब्रा छैन।
आज नलगाउने पार्टीमा
अनि त्यतिकै सुत्ने।
कहाँ सोध्नु, अहिले लुगा सुगा लगाएर ड्युटी जाने होला नि अहिले एकछिनमा।
अनि ड्युटी जाँदाखेरि टक्कसँग नाङ्गै त जाने।
चरा के भन्छ
खै यो चरा कस्तो हो?
चराले चिक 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 भन्छ मेरो होइन।
अन्त कान दुख्दैन?
यसलाई लाइट अफ गरेपछि फेरि चुपचाप हो नि त, बोल्दैन नि त यो त।
Love you baby, love you too नमिल्ने होला।
ए मम ड्याड मलाई भेट्न आइदिएन रे सुड्डीले फेरि।
अनि पुती पुती जोडेर ट्याप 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 चिक्दाखेरि त होइन, त्यो पुती पुती त प्ल्याट प्ल्याट बच्छ अरे यार मा कसम।
कहिले हो त्यो चाहिँ फेरि त्यसरी चाहिँ कसले गरेको अरे?
होइन केटी केटी भेटेर चिकम चिकम भनेको कि यिनीहरूले।
एमटा यसो बच्छ नि यसो यसो यसो
अँ हो, अलि बेसरी गर त, अलि बेसरी गर न।
यसो।
हो यस्तै बच्छ मा कसम चिक्यो भने, केटी केटी चिक्यो भने।
ल यार,
अनि रोटी रोटी जुतेपछि त प्ल्याट प्ल्याट बस्दैन त यार।
त्यो पनि हो।
नचिक्ने अरे सुटीले अरे।
Thank you so much.
अह चिक्ने, केटी केटी भए पनि चिक्ने।
अलिक ठुलो देऊ।
तर मैले होइन सुन्न है, कुवेतमा आएर चाहिँ मलाई एउटा राइनी राइनी भन्ने चाहिँ थाहा छ तँलाई? अझै लिम्बुनी लिम्बुनी भन्ने केटी
लिम्बुनी लिम्बुनी। अह।
मेरो साथी के त्यो पाताली हटी हो, त्यसले चाहिँ मलाई बोलाएको थियो होइन, भेट्नलाई बोलाएको थियो। म त्यतिखेर एयरपोर्टमा एउटा केटी लिन गएको थिएँ क्या, साथी लिन गएको थिएँ। अनि त्यहाँ भेट्छु भनेर भेटेँ। अनि ल अनि त्यसले त मलाई त च्याप्प समातेर दुध सबै मसार्छ क्यारे होइन, रुममा बोलाएको कि। अनि त्यसलाई अलिकति मासु छोडिदिएको नि त, सुकुटी हो कि के हो, एयरपोर्टमा लिएर आएको थियो नि त, नेपालबाट पठाएको थिएँ। अनि छोड्न गएको त मासुले ओइ मम ड्याड कति 7 वर्ष भयो म त यहाँ बसेको होइन, चिक्न नपाएको भन्छ क्यारे यार त्यो केटीले। लिमुनी कि लिमुनी, त्यसले पनि सुनाउँछ, त्यसलाई पनि थाहा छ, त्यसले पनि सुनाउँदै हिँड्छ क्या सबैलाई। अनि त लौ ओइ के भयो भयो यार भनेर त मलाई त होइन च्याप्प समातेर दुध मसारेर पुती पुती भयो भने पड्कम यार रे हो के। अनि पुती पुती भयो भने पड्कम रे। अनि अबै छ्या के भन्ला यार, मान्छेले सुन्यो भने भनेको सुन्दैन कि यार, पड्काइदिउँ पड्काइदिउँ रे। लौ त नि भनेर लुगा खोलेको मेरो साप्रो देखेर त्यो त चुप्पा कि चुप्पा, त्यो त अलिक काली काली छ नि त, चप्पा चुप्पा चप्पा चुप्पा गरेर आमामा लौ त नि भनेर पुती पुती पनि पड्काएर आयो।
फेरि सिकुटी सिकुटीको मान्छेको अलिक हुन्छ नि त।
अझ सबै सुनाउँदै हिँड्छ छ्या। खोइ बिजेत नगर न बिजेत नगर भन्छु, झन् केटाहरूको ग्रुपमा जाँदै त्यही कुरा गर्दै गर्छ यार।